सबैलाई जयमसिह। हामी सबै खुसी छौँ। आजको दिन प्रभुले फेरि पनि दिनुभएको छ। परमेश्वरको वचनमा एकछिन मनन गरौँ। आजको विषय एउटा नयाँ सुरुवात भनेर हामी भन्न सक्छौँ। एउटा नयाँ सुरुवात, नयाँ वर्षमा नयाँ सुरुवात, नयाँ वर्षमा एउटा नयाँ सुरुवात गरौँ। फिलिपी 3 अध्यायको 12, 13 अनि 14 पद मैले टिबिएस बाइबलबाट पढेँ। मैले पहिल्यै प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भइसकेको छु होइन, तर ख्रिस्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। शब्दहरूलाई ध्यान दिनुहोला। 13 पद, भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै, पछिल्तिरका कुराहरूलाई बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु। म निशानातिर दगुर्छु पऱ्यो, अझै लम्कन्छु मात्रै होइन, अब दगुर्छु। अनि पावलको एउटा यस्तो उद्देश्य अर्थात् एउटा यस्तो स्टेटमेन्ट हामी यहाँ देख्न सक्दछौँ। तपाईँ र हाम्रो के छ? नयाँ वर्षमा कस्तो लक्ष्य छ? अर्थात् नयाँ वर्षको सुरुवात हामी के गर्दैछौँ, कसरी गर्दैछौँ? 3 हप्ता त आजसम्म गर्दा बिते, एउटा नयाँ सुरुवात हामी पनि गरौँ। आजको विषय एउटा नयाँ सुरुवात भनेर हामी भन्न सक्छौँ। नयाँ वर्षमा नयाँ सुरुवात, नयाँ वर्षमा एउटा नयाँ सुरुवात गरौँ। अब यो पत्र लेख्दै गर्दा, यो खण्ड लेख्दै गर्दा हामीले केही पृष्ठभूमिलाई हेर्नु जरुरी छ। पावलले यो पत्र फिलिप्पीको मण्डलीलाई लेख्दै गर्दाखेरि पावल चाहिँ यतिखेर झ्यालखानामा छन्, झ्यालखानामा छन्। याद गर्नुहोस् त, झ्यालखानामा भएको मानिसले यो लेख्दैछन्। हामी गाह्रो अवस्थामा भयो भने मानिसहरूलाई उत्साह दिन सक्दैनौँ होला, बरु मलाई पो कसैले उत्साह दियो भने हुन्थ्यो कि यतिखेर भनेर हामी त्यो उत्साहको एउटा अत्यन्तै भोको हुन्छौँ, प्यासी हुन्छौँ। तर पावल यतिखेर यस्तो समस्यामा छन्, यस्तो गाह्रो अवस्थामा छन्, कैदी अवस्थामा छन्, जेलमा छन्। जेलमा उनले अत्यन्तै दुःख र कष्ट सहनु परेको छ। अहिलेको जस्तो आनन्दले भात खाएर भात पुर्याइदिएर बस्ने खालको जेल होइन, ठिमुरा कसेर त्यो बेलामा अत्यन्तै गाह्रो अवस्थामा आजभन्दा 2000 वर्ष अगाडिको जेल हो यो। आजभन्दा 1975 वर्ष अगाडि यो लेख्दैछन् उनले, लगभगमा 2-4 महिना तलमाथि भएर फरक परेन। त्यसैले यो अवस्थामा उनले लेख्दैछन्, पावलले के लेख्दैछन् कि मैले के गरेको छु रे, प्राप्त गरिसकेँ। त्यो 12 पदमा हेर्नुहोस् त, आजै 3टा पदमा बढी हामी घोत्लिनेछौँ। मैले पहिल्यै प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भएको छु होइन, पहिल्यै त्यस्तो सबै कुरा मैले गरिसकेको छु होइन, तर ख्रिस्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु, त्यसको पछि लाग्छु। यस्तो भन्दैछन्। अझै जेलमा बसेर पनि उनलाई यो निश्चयता छ, म छुटकारा पाउँदैछु, अझै केही समयपछि मेरो जेलबाट कैदबाट म निस्किनेछु, मलाई निकाल्नेछन्, परमेश्वरले निकाल्न सक्नुहुनेछ यी मानिसहरूलाई प्रयोग गरेर। त्यसपछि म अझै केही कुरा पक्रिन चाहन्छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रिनु भएको छ भन्ने उनको बुझाइ छ, ठम्याइ छ। न कि त्यतिखेर उनी दुखी छन्, चिन्तित छन्, के भएको होला यस्तो, मैले राम्रो गर्दा गर्दै किन मलाई यस्तो भएको होला, म परमेश्वरको काम गर्दै थिएँ, होइन, त्यो गनगन र गुनासोहरू होइन, तर उनले एउटा अझ अरू एउटा त्यस्तो टार्गेट गर्दैछन्, त्यस्तो लक्ष्य पो राख्दैछन् अझै त्यस्तो कठिन कठिन अवस्थामा पनि। अब पावलले यो समयसम्म के के गरिसकेका छन् त? पावलले यो समयसम्म के के गरिसकेका छन् त भन्दा उसले विश्वासीहरूलाई सबैभन्दा बढी सताउने काम गरेका छन्। जब येशू ख्रिस्टलाई पाउनुभन्दा अगाडि पावलले विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई, चर्चलाई सताउनुसम्म सताइसकेका छन् योभन्दा अगाडि। पहिलो कुरा। दोस्रो कुरा, उसले जति प्रभु ख्रिस्टको खातिरमा, प्रभु येशू ख्रिस्टको खातिरमा सतावट अरू कुनै मानिसले भोगेको पनि छैन। भनेको मतलब पहिलो कुरा क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई सताउने एक नम्बरको मानिस उनै हो, त्यो गरिसकेको छ उसले। अरू दोस्रो कुरामा पनि उसले गिनेस बुकमा नाम लेखेको छ। पहिलो पनि गिनेस बुकमा नाम यसरी लेखेको छ कि क्रिस्चियनहरूलाई सताउने मध्येको प्रमुख व्यक्ति, अनि दोस्रो यो कारणले उसले गिनेस बुकमा नाम लेखेको छ कि सबैभन्दा ख्रिस्ट येशूको खातिरमा के गर्ने व्यक्ति, दुःख कष्ट भोग्ने व्यक्ति। गिनेस बुकमा नाम लेखिसकेको छ उसले। यो जस्तो व्यक्ति दुईटै कुरामा अरू कोही पनि छैन। कि त सताउने मात्रै भेटिन्छन् कि त दुःख भोग्ने मात्रै भेटिन्छ। तै पनि पावलको जति दुःख भोग्ने पनि होइन। ख्रिस्टको खातिरमा पावलले जति कसैले पनि अहिलेसम्म दुःख भोगेको छैन र क्रिस्चियनहरूलाई सताउने पनि पावलले जति अहिलेसम्म कसैले सताएको छैन। यसरी पावलसँग दुवैवटा अनुभव राम्रो छ। पावलसँग दुईटै अनुभव राम्रो छ। त्यति मात्र होइन, उसले त्यो समय थुप्रै मिसनरी यात्राहरू पनि गरेको छ। यो समय यो लेख्दै गर्दा, फिलिपीको पुस्तकमा आएर फिलिपीहरूलाई लेख्दै गर्दा, यो 3 अध्यायको 12 देखि 14 पद लेख्दै गर्दासम्म उनले थुप्रै मिसनरी यात्राहरू गरिसकेको छ, टाढा टाढासम्म। फेरि याद गर्नुहोस् त, नजिक होइन, टाढा टाढा। त्यतिखेर गाडी छैन प्रियहरू, त्यो बेला प्लेन छैन, हवाई जहाजहरू बनेका छैनन् प्रियहरू 1975 वर्ष अगाडि। तर उनले टाढा टाढासम्मको मिसनरी यात्राहरू पुरा गरेको छ, एसियाबाट युरोपसम्म, समुद्रको किनारहरूमा। प्रेरितको पुस्तकमा पढ्नुहोस्, त्यहाँ पावलले कस्तो कस्तो गरे, 13 अध्यायदेखि 28 अध्यायसम्म पढ्दा कस्ता कस्ता जोखिमहरू भनेका छन् उनले। धेरै जोखिमहरूमा उनले जोखिमहरू मोल्दै ख्रिस्टको खातिरमा मिसन ट्रिप गरेका छन्, मिसन यात्रा गरेका छन् र ठाउँ ठाउँमा मण्डलीहरू स्थापना गरेका छन्। उनी टुरिस्ट भएर घुम्न गएका होइनन् प्रियहरू, कस्तो रहेछ त्यो ठाउँ भनेर उनी टुरिस्ट भएर गएका होइनन्, पर्यटक भएर गएका होइनन्, तर के भएर गएका हुन्? ख्रिस्टको खातिरमा मण्डलीहरू स्थापना गर्न, सुसमाचार प्रचार गरेर मण्डली सुरु गर्न उनी टाढा टाढा विभिन्न देशहरूमा यात्रा गरेका छन्। र यतिखेरसम्म आउँदाखेरि यो बेलासम्म उनले गलातीको पुस्तक लेखिसकेका छन्, पहिलो दोस्रो कोरन्थीको पुस्तक लेखिसकेका छन्। यसको मतलब कोरन्थीमा मण्डली भइसकेको छ, गलातियामा मण्डली भइसकेको छ, रोमको मण्डली भइसकेको छ, रोमीहरूलाई पत्र लेखिसकेका छन्, एफिसीलाई लेखिसकेका छन्, एफिससमा मण्डली छ, त्यसपछि कलस्से सहरमा मण्डली छ, कलस्सीलाई पनि पत्र लेखिसकेका छन्। भने अब आएर यहाँ फिलिपीको मण्डलीलाई उनले पत्र लेख्दैछन् उत्साह साथ, प्रभुमा म सधैँ आनन्दित छु भन्छन्, अझै 4 अध्यायमा गएर कष्ट भोग्दाखेरि पनि। अनि यहाँ चाहिँ उनले भन्छन् म पक्रिनको निम्ति अगाडि बढ्दैछु अझै। अनि यस्तो खालले उनले सुरु गर्दैछन्। याद गर्नुहोस् त, मण्डलीमा राम्रो थियोलोजिकल जग अर्थात् डक्ट्रिनलाई उनले यतिखेरसम्म स्थापना पनि गरिसकेका छन्। मण्डली के हो भन्ने विषयमा उनले सुरु गरेर सिकाएर राम्रो आधार जग तयार गरिसकेका पनि छन् र उनी अत्यन्तै अनुभवी छन्। पावल अत्यन्तै अनुभवी छन्। पावल जस्तो अनुभवी व्यक्ति त्यो बेलामा गमलियलको शिक्षामा हुर्केका एउटा यहुदी, त्यस पछाडि रोमी नागरिक पनि, उनीसँग जताततैको सबैभन्दा म हुँ भन्ने एउटा घमण्ड गर्ने कारण थियो त्यतिखेर। पावलसँग अत्यन्तै अनुभवी व्यक्ति भइसकेका थिए, जो कोही अरू कोही पनि त्यतिखेर थिएनन् र हुन सक्दैनन् पनि पावल जति। तर आजको यो खण्डमा, फिलिपीको यो खण्डमा अहिले हामीले जुन पढ्यौँ, हेर्दाखेरि चाहिँ पावलको नम्रता हामी यहाँ देख्न सक्छौँ। याद गर्नुहोस् त, पावलको नम्रतालाई हामी यहाँ देख्न सक्छौँ। त्यति विद्वान मान्छे, सबै कुराको अनुभवी व्यक्ति, सताउनेमा अनुभवी, सतावर खानामा अनुभवी, पत्रहरू लेखेको, यात्राहरू गरेको, मण्डली सुरु गरेको, हरेक चिज गरिसकेको व्यक्तिले अब यहाँ चाहिँ उनले नम्रताबाट सुरु गर्दछन्। यसै कारणले गर्दा नयाँ वर्षको यो तेस्रो हप्ता जाँदै गर्दा अथवा नयाँ वर्षमै भनौँ, अब हामी 2025मा, 2025मा हामी नयाँ वर्षको सुरुवातलाई पावलले जस्तै नम्रताबाट सुरु गरौँ। Let's begin new year from humility. अघिल्लो हप्ता पनि हामीले भनेका थियौँ, कतिवटा क्षेत्रमा भनेका थियौँ विश्वासीहरू। फेथको एक्रोनियममा हामीले हेरेका थियौँ, फेथ विश्वासको जाँचहरूलाई होइन, FAITH, पाँचवटा कुराहरू हेरेका थियौँ। सायद लास्टमा के थियो, एचको नम्रता नै थियो होइन, ह्युमिलिटी। यसै कारणले गर्दा हामी नयाँ वर्षलाई एउटा नम्रताबाट सुरु गरौँ। हामी भन्न सक्छौँ, नयाँ वर्षलाई हामी सुरुवात गरौँ नम्रताबाट। पावल जस्तो विद्वानले नम्रताबाट सुरु गर्दैछन् यहाँ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ, म त सबै कुराबाट रिटायर हुन लागेको छु, म त बुढो भइसकेँ, अर्थात् मैले अनुभव प्राप्त गरिसकेँ, मलाई त सब कुरा थाहा छ, मलाई त सब कुरा थाहा छ। हाम्रो मनमा यस्तो कुरा आउन सक्छ प्रियहरू, म सबभन्दा माथि, म सबभन्दा जान्ने, म सबभन्दा सुन्ने, जान्ने सुन्ने भन्छ नि, म सबभन्दा सिकाउन सक्ने, सिकेको, अनि मलाई कसैबाट सुन्नु आवश्यक छैन, मलाई कसैबाट सिक्नु आवश्यक छैन, मलाई कसैको जरुरत छैन। यस्तो खालको भ्रमले ग्रसित तपाईँ र म हुन सक्छौँ प्रियहरू। मैले धेरै कुरा अनुभव गरिसकेको छु। यहाँ पावलले यसो भन्न सक्थे, यसो भन्न सक्थे, मैले अघि भनिसकेँ उनीसँग के थिएन।
उनले यसो भन्न सक्थे, तर वास्तवमा उनले त्यसो भनेनन्, नम्रताबाट सुरु गरे, नम्रताबाट सुरु गरे। हामीले सिक्न जरुरी छ, हामी बढ्न जरुरी छ। हामी नम्रतामा मलाई खाँचो छ, म खाली छु भनेर नयाँ वर्षलाई सुरुवात गर्न आवश्यक छ। यदि सबै कुरा भइरहेको छ अथवा म यो सब कुरामा म माथि नै छु, म सबै यस्तो हो भने म तपाईँ र मैले याद गर्नुपर्छ अथवा तपाईँले याद गर्नुपर्छ कि म दोस्रोबाट तेस्रो चरणको डिप्रेसनमा लागेँ। हामीले कहिलेकाहीँ कुरा गर्ने क्रम भन्छौँ, पहिलो हो कि दोस्रो हो कि तेस्रो हो कि चौथो डिप्रेसनको तह चरण भन्छौँ। पहिलो त हामी सबैलाई छ। अनि जब हामी यस्तो खालको रोगले ग्रसित भइरहेका छौँ भने यो दोस्रोबाट तेस्रोतिर लाग्यो, चौथोमा लागेपछि त मर्न मर्न मन लाग्छ, एक्लिन मन लाग्छ, कोही पनि चाहिँदैन भन्नेपट्टि गइहालिन्छ अनि गइ पनि हाल्छ। पाँचौँ त टेक्नै पाउँदैन, होइन? त्यसकारणले याद गरौँ त, हामीलाई सबै कुरा चाहिन्छ। मलाई ख्रिस्ट चाहिन्छ, मलाई एक अर्को चाहिन्छ, मलाई प्रेम चाहिन्छ, म प्रेमको भोको छु। यस्तो विषयमा यदि घमण्ड गर्ने हो भने चाहिँ घमण्ड गर्ने सक्ने व्यक्ति चाहिँ कोही छ र थियो भने त्यो पावलै थियो। म केही हुँ भन्नको लागि चाहिँ त्यो पावलै थियो। तर वास्तवमा पावलले के भन्दैछन् 12 पदमा 13 पदमा हामीले अघि पढिसक्यौँ कि मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भइसकेको छु। होइन, म पहिल्यै सिद्ध भइसकेको छु, म पर्फेक्ट छु, ममा केही कुरा कमी छैन, मलाई कसैको जरुरत छैन, होइन? यदि भन्न सक्थ्यो भने उनले भन्न सक्थे, तर उनले यसरी सुरु गर्छ। तीनटा पदमा धेरै कुरा लुकेको छ यहाँनिर। र पावलले भन्न खोजेको चाहिँ के हो थाहा छ? Still I need to grow, म अझै बढ्नु पर्नेछ। Still I need to, we need to, I need to, we need to. हामी सबैलाई यो खाँचो छ, मलाई यो कुरा खाँचो छ, म अझै बढ्नुपर्छ। मैले पहिल्यै प्राप्त गरिसकेको छु होइन, मसँग यति अनुभव छ भन्ने होइन, मैले सिकिसकेको छु होइन, मसँग 5वटा सर्टिफिकेट छ होइन। त्यो अब सुरु गर्नुपर्छ मैले। अब मेरो नयाँ सुरुवात चाहिँ के हो? नम्रताबाट हो, नम्रताबाट हो। त्यसपछि मलाई अहिले पनि वृद्धि हुन आवश्यक छ, म बढ्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी जान सक्छौँ। जे कुरा मैले गर्नुपर्ने त्यो अहिलेसम्म मैले राम्रोसँग गर्न सकेको छैन, यसरी हामीले सोच्नुपर्ने हुन्छ। जे कुरा मैले गर्नुपर्ने थियो र हो त्यो अहिलेसम्म मैले राम्रोसँग गर्न सकेको छैन। एज म एउटा पास्टर भएको कारणले भएकोले मैले राम्रोसँग वचन तयार गर्न सकेको छैन, मैले राम्रोसँग वचन तयार गर्न सकेको छैन, मैले राम्रोसँग वचन प्रचार गर्न सकेको छैन। मैले चाहिँ यसरी सोच्न जरुरी छ, मैले यसरी सोच्न जरुरी छ। तपाईँले तपाईँको ठाउँमा त्यसरी नै सोच्न जरुरी छ प्रियहरू। एउटा क्वायरको भाइ बहिनीहरू होइन, लिडर, तपाईँले यसरी सोच्न जरुरी छ, मैले राम्रो बजाउन अझै सकेको छैन, मैले राम्रो गाउन अझै सकेको छैन, मलाई अझै वृद्धिको आवश्यकता छ। है, मैले जानिसकेँ, म पर्फेक्ट होइन, यसरी सोच्न जरुरी छ प्रियहरू। 2025मा हामी यसरी सोचौँ र हामी अझै राम्रो गर्दै जाउँ, अझै राम्रो गर्दै जाउँ। बेस्ट मात्र होइन, हामी बेटर गर्दै जाउँ। हामीले यसरी आफूलाई तयार गरौँ। तपाईँ कतिजना व्यापार बिजनेस गर्नेहरू, काम धन्दा गर्नेहरू यहाँ हुनुहुन्छ? 2024सम्म जे गरेँ अब थाके भन्ने होइन, म अब थाकेँ, मैले जाने, मैले सिकेँ, मैले यो गरेँ, त्यो गरेँ, वो गरेँ, वो गरेँ, वो गरेँ, सब कुरामा म च्याम्पियन भएँ, नम्बर 1 छु होइन। तपाईँले यसरी सोच्नुहोस्, मलाई अझै आवश्यकता छ, मैले अझै नयाँ कामको सुरु गर्न सक्छु मैले, अर्थात् मैले त्यही कामलाई म अझै राम्रो तरिकाले, राम्रो हिसाबले म लान सक्छु, राम्रो गर्नेछु र यो हुन्छ भन्ने हो। मैले सिद्ध्याएँ, मैले अब गरेँ, मैले भयो होइन। त्यतिमै तपाईँले अब क्विट नगर्नुहोस्, गिभ अप नगर्नुहोस्, तर अझै म गर्न सक्छु। कतिजनाले परिवारमा मैले जति गरे पनि हुँदैन भनेर निराश भइरहेको हुन सक्नुहुन्छ होइन। जति गरे पनि हुँदैन मैले परिवारमा, जति सम्झाए पनि यो बुढो, यो बुढी, यो छोराछोरी, यो बाबुआमा, यो दाइ दिदी, भाइ बहिनी, साथी सङ्गी, छिमेकी, आफन्त, जति म नम्र भए पनि भएन, जति भने पनि भएन, यस्तो प्रकारले हार खाइसक्नु भएको हुनसक्छ, हार खाइसक्नु भएको हुनसक्छ तपाईँ, जति गरे पनि भएन, तर अझै म राम्रो गर्छु, अझै म माया गर्छु। आमेन। खोकीको आगो सल्क्यो होइन? हो, हामीसँग यस्तै आगो सल्कियोस्, अझै म राम्रो गर्छु नयाँ वर्षमा, म माया गर्छु, म मिलापमा रहन्छु, म आदर गर्छु। मैले आदर गरिसकेँ होइन, म अझै आदर गर्छु, मेरो बोली सुधार्छु, मेरो व्यवहार सुधार्छु। धेरै कुरा छ। हामी डाँडाको प्रार्थनामा अस्ति नगरकोटमा गएका थियौँ लिडरहरू।
त्यहाँ हामीले कति कुराहरू हामीले यो सालमा छोड्नुपर्ने कुरालाई यहीँ छोडेर, त्यहाँ आगो एउटा जलिरहेको थियो, त्यहीँ छोडिदिउँ भनेर चिटमा लेखेर छोडिदिएर आएका छौँ। त्यसलाई फेरि त्यो बलेको टुक्रोलाई फेरि फुफु गरेर मार्न नजाउँ, अर्थात् अझै यसलाई म फेरि के गर्छु, मेरो जीवनमा यो त चाहिन्छ भन्न नजाउँ। त्यसकारण नयाँ वर्षमा म अझै राम्रो गर्छु, म माया गर्छु, म मिलापमा रहन्छु, म अझ प्रेम गर्छु, अझ म आदर गर्छु, म जे गर्न सकेको थिइनँ अब त्यो गर्छु भनेर तपाईँ र मैले एउटा अठोट गर्न आवश्यक छ, अठोट लिन आवश्यक छ, यो भन्न आवश्यक छ, भन्नु पनि पर्छ, कहिलेकाहीँ घोषणा पनि गर्नुपर्छ, घोषणा पनि गर्नुपर्छ। जति गरे पनि हुँदैन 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 भनेर छोडे अब पुग्यो भनेर त्यसलाई त्यस्तो तरिकाले होइन, तर अझ गर्छु र हुन्छ, यो हुनेछ, यसरी हामी जान सक्छौँ। मैले जानिसकेँ, चाखिसकेँ, गरिसकेँ, सिकिसकेँ, अब पुग्यो होइन, म सिद्ध, हेर्नुहोस् त यहाँ म सिद्ध भइसकेको छु होइन भन्छन् 12 पदमा, म सिद्ध, पहिल्यै सिद्ध भइसकेको छु होइन, तर ख्रिस्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। उनले यसरी भन्दैछन्, यसरी भन्दैछन्। 2025 मा प्रभु अझै मैले गर्न धेरै बाँकी छ। तपाईँले यसरी भन्न जरुरी छ, मैले यसरी भन्न जरुरी छ, अझ मैले धेरै गर्न बाँकी छ, सिद्ध हुन बाँकी छ, पक्रिन बाँकी छ, सिक्न बाँकी छ, बुझ्न बाँकी छ, बढ्न बाँकी छ, दौडिन बाँकी छ। अझै लडेँ, असफल भएँ, हार खाएँ होइन, अझ गर्न बाँकी छ, बाँकी छ, बाँकी छ। यसरी सोच्नुहोस्, यसरी सोच्नुहोस्। मलाई सहायता गर्नुहोस् प्रभु, म अघि जान चाहन्छु। प्रभु हामीसँगै हुनुहुन्छ। पावलले यति धेरै सिकेको, काम गरेको, अनुभव गरेको बावजुद पनि उनले के भन्छन्? अझै पछाडिको कुरा बिर्सेर अगाडिका कुराहरूतर्फ अघि बढ्ने कुरा उनले गर्छन्, जोडसँग लम्किने कुरा गर्छन्। वाह, उनीसँग कस्तो राम्रो सोच, वाह उनको कस्तो सोच, अझै अघि बढ्छु भन्छन्। यो उत्कृष्ट चाहना, वृद्धि हुने चाहना, लक्ष्य पावलको हामी यहाँ देख्न सक्दछौँ। हामी यही भनौँ, यही भनौँ, 2025 तपाईँ मेरो निम्ति अझ बढ्ने वर्ष होस्, अझ सिक्ने वर्ष होस्, अझ दौडिने वर्ष होस्, अब नयाँ कुरा गर्ने वर्ष होस्। धेरै कुरामा हामी यसलाई लिन सक्छौँ। तपाईँ र म बढ्न सक्छौँ, तपाईँ र म बढ्नुपर्छ पनि। यदि हामी रिटायर भएको हो भने परमेश्वरले स्वर्ग लान सक्नुहुन्थ्यो। अर्थात् अब सकियो भन्नुभयो भने, काम सकियो भन्ने हुन्छ भने परमेश्वरले स्वर्ग लानुहुन्छ तपाईँलाई। काम छैन तपाईँको यहाँ, तर राखिराख्नु भएको छ भने के छ? बढ्न, वृद्धि हुन आवश्यक छ। पर्खिराख्नु भएको छ परमेश्वरले, अझै सम्भावना छ, अझै तिमी गर्न सक्छौ, अझै बाँकी छ तिमीमा भनिरहनु भएको छ। त्यसैले don't quit, don't stop जे पनि हामी भन्न सक्छौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नु भएको योजना पुरा भइसकेको छैन। त्यसैले मैले जाने, सिकेँ, सबै थाहा छ, पुग्यो भन्नुको मतलब तपाईँ घमण्डी हुँदै जानुहुन्छ। यसो हो भने घमण्डी हुँदै जानुहुन्छ। नम्रताको उल्टो के हुन्छ? घमण्ड हुन्छ। नम्रतामा हामी सुरु गरौँ प्रियहरू। I know, मलाई थाहा छ होइन, म जान्दछु होइन, पुरै कुरा नसुने कहिलेकाहीँ हामी कहिलेकाहीँ के भन्नु भने, ल तपाईँले भन्नु खोजेँ मैले थाहा पाइसकेँ भनिदिन्छौँ। I know, I know भन्नेले पनि सताइरहेको हुन्छ, मलाई थाहा छ, मैले जानेको छु। यस्तो कुरा पनि हामी त पुरै कुरा सुनौँ, त्यहाँ केही नयाँ कुरा हुनसक्छ। कसैले केही भन्दैछ भने एउटा वचन अस्ति प्रचार गरेको, ल आज त्यही आएछ, ए अस्ति भने त्यो पोरै भने होइन, होइन, त्यहाँ नयाँ कुरा छ आज। यसरी हामी यसलाई लिन सक्छौँ, पुरा सुन्न सक्छौँ। हितोपदेश 16:18 के भन्छ थाहा छ? पतनको अघि घमण्ड आउँछ, पतनको अगाडि घमण्ड आउँछ। याकुब 4:6 के भन्छ? परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण हामीले के भनेका छौँ? नम्रताबाट सुरु गरौँ। पहिलो बुँदा नम्रताबाट सुरु गरौँ। 2025लाई नम्रतामा सुरु गर्नु आवश्यक छ। मैले सिक्नुपर्छ, जुन चाहिँ के भन्यो फेरि दोहोऱ्याइ दोहोऱ्याइ भन्दा मैले सिक्नुपर्छ, सुन्नुपर्छ, बढ्नुपर्छ, म अझै राम्रो हुनुपर्छ, बेस्ट र बेटर गर्नुपर्छ। यो चाहिँ हाम्रो एटिच्युड होस्, अर्थात् यो चाहिँ हाम्रो के होस्, एउटा टार्गेट, लक्ष्य, यो चाहिँ हाम्रो होस्। पहिलो कुरा नम्रताबाट। दोस्रो कुरा बितेको कुराहरूमा नजिउनुहोस्। तिनवटा कुरामा हामी सिद्ध्याउनेछौँ। दोस्रोमा प्रवेश गऱ्यौँ, बितेको कुरालाई नसम्झिनुहोस्, नदोहोऱ्याउनुहोस्। पहिलो के भन्यौँ? के भन्यौँ? नम्रताबाट सुरु गरौँ। दोस्रो के भन्दैछौँ? बितेको कुरालाई नसम्झिनुहोस्, अर्थात् नदोहोऱ्याउनुहोस्। Do not live in the past, होइन? बितेका कुराहरूमा जिउनेहरू अघि बढिरहेका हुँदैनन्, अघि बढिरहेका हुँदैनन्। याद गर्नुहोस्, पहिला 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 पोहोर अस्ति 10 वर्ष, 5 वर्ष, 20 वर्ष अगाडि यस्तो थियो जिन्दगी भन्नेहरू अगाडि बढ्न सक्दैनन्, बढिरहेका हुँदैनन्। तर जहिले पछि परिरहेका हुन्छन्। हरेक वर्ष नयाँ हुनु। किन नयाँ वर्ष आएको थाहा छ? किन नयाँ वर्ष आएको? हरेक वर्ष नयाँ हुनु र नयाँ आउनुको मतलब तपाईँ र म अघि बढौँ भनेर हो। आमेन। हरेक वर्ष नयाँ आएको तपाईँ र म अघि बढौँ भनेर आएको हो। समयले त पर्खँदैन, एक वर्ष बुढो होइन्छ, होइन, भइसकेको हुन्छौँ। त्यसैले बढ्नको निम्ति नरोकिनलाई नयाँ वर्ष आएको हो। त्यसै नयाँ वर्ष आएको होइन, त्यही पोहोर परार भन्नलाई आएको होइन। नयाँ वर्ष अब बढ्नको लागि, पुरानो कुरा नसम्झिन अगाडि बढ्न आएको हो। वास्तवमा तपाईँ र मसँग अनन्त जीवन छ। जसले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छन्, चिनेका छन्, सम्बन्ध गाँसेका छन्, उनीहरूसँग के छ? अनन्त जीवन छ भनेर बाइबलले बताउँदछ, बारम्बार बताउँदछ। पहिले यूहन्ना 5:11 बताउँदछ, 12ले पनि बताउँछ, 13ले पनि बताउँछ, अरू थुप्रै ठाउँमा यो कुरा लेखिएको हामी पाउन सक्दछौँ। र अनन्त जीवन भएको व्यक्तिको अनन्त जीवन कहिले पनि खोसिने छैन। यूहन्ना 10:28 पद। त्यसैले बितेको समयको असफलताले तपाईँलाई अघि बढ्न दिँदैन भने तपाईँले बितेको कुरालाई नसम्झिनुहोस्। कहिलेकाहीँ त्यसमा पनि दुईटा कुरा हुन्छन्। कोही कोही कुरा सफलताहरू हुन्छन्, सफलतालाई सम्झिनु पर्ने हुन्छ बितेको समयमा। अहिले तपाईँ असफल हुनुभएको छ, पहिला बितेको समयमा सफल हुनुभएको थियो, त्यसले त्यो सफलतालाई तपाईँले याद गरिरहनुहुन्छ। दोस्रो कुरा के हुन्छ, तपाईँ असफल हुनुभएको छ विगतमा, एकदम विगत तपाईँको बिग्रेको छ, अनि त्यसलाई पनि तपाईँले सम्झिरहनुहुन्छ, त्यसले पनि तपाईँलाई बाधा दिइरहेको हुन्छ। भनेपछि बितेको सफलतालाई पनि नसम्झिनुहोस्, बितेको विफलतालाई पनि तपाईँले नसम्झिनुहोस्। तपाईँ पास्टमा होइन, प्रेजेन्टमा जिउने हो, अहिले जिउने हो। त्यसैले गर्दाखेरि बासी भातमा जिउनु राम्रो होइन, बासी भातमा जिउनु राम्रो होइन। हामीलाई यसले अगाडि जान दिँदैन। यशैया 43:18 र 19 पदले के भन्छ? के पढ्न सक्छौँ हामी कसैले बाइबल पल्टाएर ठुलो स्वरले?
हेर, म एउटा नयाँ कुरो
नयाँ कुरो गर्दैछु,
गर्दैछु, त्यो अब हुन के तिमीहरू त्यो देख्दैनौ?
अब हुन आउनेछ, के देख्दैनौ, विश्वास गर्दैनौ त्यो कुरा? हामी विश्वासको व्यवस्थामा जिउँछौँ भनेका छौँ अघिल्लो हप्ता, डरको व्यवस्थामा होइन। के त्यो तिमीहरू देख्दैनौ? म नयाँ गर्दैछु, तिमीहरू अब हरेस खाएर बस्ने, हर्लेस खाउ बरु, हेर अगाडि म नयाँ काम गर्दैछु। अनि
म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदै।
मरुभूमिमा बाटो बनाउनुहुन्छ उहाँले, खोलाहरू पनि बनाउनुहुन्छ मरुभूमिमा। त्यसकारण याद गर्नुहोस्, बितेको कुरामा नजिउनुहोस्, नसम्झिनुहोस्, तर परमेश्वरले हरेक दिन नयाँ काम गर्नुहुन्छ। परमेश्वरले पछाडिको बितेको भन्दा राम्रो अगाडि तपाईँ र मेरो लागि राख्नु भएको छ। अगाडि के राख्नु भएको छ? बितेको भन्दा राम्रो राम्रो भागहरू बाँकी नै छन्। अहिले क्विट नगर्नु, सकियो, अब मेरो जिन्दगी सकियो, होइन, नयाँ काम हुँदैछ। हामी एउटा गीत पनि गाउँदै थियौँ अघिल्लो हप्तातिर, हाम्रो श्रवणले गाउँदै थियो, नयाँ काम हुँदैछ मेरो जीवनमा भनेर, होइन, म नयाँ हुँदैछु येशूको न्यानो अङ्गालोमा। याद गर्नुहोस् त, नयाँ परमेश्वरले फ्रेस, हरेक दिन उहाँको कृपा नयाँ हुन्छ। विलाप 3 कतिमा लेखेको छ? 22-23 नयाँ। लुका 9:62 यीशुले भन्नुहुन्छ, आफ्नो हात हलोमा लगाएर पछि हेर्ने मानिस उहाँको राज्यको योग्य हुँदैन। हलोमा हात चाहिँ यता लाग्छ, यता हेरेको छ, के हुन्छ? कता गयो? जोत्नेहरूलाई थाहा छ। पछाडि फर्किनु ठिक छैन। नयाँ सुरुवात मेरो जीवनमा। आमेन, आमेन। तेस्रो कुरामा जाउँ अनि सकौँ। तेस्रो कुरा, अघि त जाने, विगतमा त नजिउने, नम्रताबाट त सुरु गर्ने, तर कहाँ जाने भन्दा परमेश्वरको बोलावटलाई सम्झने र जिउने, त्यसमा अघि बढ्ने। म किन यस संसारमा छु? म किन यस संसारमा राखिएको छु? किन परमेश्वरले मलाई विश्वास गर्ने बित्तिकै स्वर्ग लानु भएको छैन? किन म यहाँ छु? एउटा उद्देश्यको लागि छु प्रियहरू। त्यसै कारण परमेश्वरको बोलावटलाई सम्झिने। वरदान तपाईँ र मलाई परमेश्वरले अलग अलग दिनुभएको छ। बाइबलले बताउँदछ हरेक मानिसलाई परमेश्वरले अलग अलग वरदान दिनुभएको छ। तपाईँलाई एउटा छुट्टै अनुहार, छुट्टै एउटा औँठा छाप मात्र दिनुभएको छैन। हरेकको औँठा छाप फरक छ, अनुहार फरक छ। छुट्टै औँठा छाप र छुट्टै अनुहार मात्रै दिनुभएको होइन, परमेश्वरले उद्देश्य राखेर बनाउनु भएको छ। छुट्टै उद्देश्य छ, यसको मतलब छुट्टै योजना छ परमेश्वरसँग हरेकको निम्ति। फेरि हामी प्रत्येकको निम्ति परमेश्वरसँग अलग अलग विशेष उद्देश्य र योजना छ। मेरो निम्ति उद्देश्य के हो उहाँको, त्यो मैले थाहा गरेको, त्यसमा हिँडेको चाहनुहुन्छ। संसारमा भएका 8 अरब मानिसमा विशेष विशेष फरक कुराहरू छ र तपाईँ 8 अरब मध्ये एक विशेष हुनुहुन्छ। सेम हुनुहुन्न, तर एक विशेष हुनुहुन्छ अनि एक्लै हुनुहुन्छ। यसको मतलब फेरि मान्छे छैन भनेको होइन, त्यो एक्लो मान्छे तपाईँ हुनुहुन्छ। तपाईँसँग भएको कुरा अर्कोसँग छैन, मसँग भएको कुरा तपाईँसँग छैन। यसकारण परमेश्वरले विशेष बनाउनु भएको छ, विशेष वरदान छ तपाईँ, विशेष बोलावट छ तपाईँको जीवनमा। त्यो चाहिँ थाहा गर्नको निम्ति हामी यो संसारमा राखिएका छौँ। यसकारण मेरो बोलावट के हो? परमेश्वर मेरो इच्छा, तपाईँको इच्छा मेरो जीवनमा के हो, उद्देश्य के हो, योजना के हो, म जान्न चाहन्छु र म त्यसमा हिँड्न चाहन्छु, अघि बढ्न चाहन्छु भनेर तपाईँ र मैले त्यो थाहा गरेको, पत्ता लगाएको परमेश्वर चाहनुहुन्छ र परमेश्वरले त्यो तपाईँ र मलाई प्रकट पनि गरिदिनुहुन्छ। यो पृथ्वीमा तपाईँ र म राखिनु कारण दुई चारवटा विशेष कुराहरू गर्नको लागि छ। दुई चारवटा विशेष कुराहरू गर्नको लागि यो संसारमा तपाईँ राखिनु भएको छ, जो अरू कसैले गर्दैन। तपाईँले जे गर्नुपर्ने छ त्यो अर्कोले गर्दै गर्दैन, अर्कोले गर्दैन। त्यसकारण अर्को जस्तै बन्न नखोज्नुहोस्। प्रभु मोशा जस्तै मलाई बनाउनुहोस्, दाउद जस्तै बनाउनुहोस्। होइन, मोशा मोशै हो, दाउद दाउदै हो, हरि हरि हो, धनबहादुर धनबहादुर हो, राजु राजु हो, कृष्ण, ए फरक हो। हामी प्रत्येक अर्को जस्तो बन्ने नक्कल गर्ने कोसिस नगरौँ। हामी सबै के हौँ? फरक हौँ, विशेष हौँ परमेश्वरको दृष्टिमा र उहाँसँग हामीलाई फरक तरिकाले प्रयोग गर्न उहाँले चाहिरहनु भएको छ। त्यस कारण कपी गर्न खोज्छौँ हामी र ऊ जस्तै बन्न मात्रै खोजिरहेको हुन्छौँ। सलमान खान जस्तै मलाई साह्रै मनपर्छ, शाहरुख खान जस्तै, ओहो उसको त कुरै नगरौँ। तपाईँ शाहरुख खान होइन, शाहरुख खान त ऊ भइगयो नि, तपाईँ तपाईँ नै हो। बाइबलकै पनि व्यक्तिको कपी नगर्नुहोस्, मलाई पावल बनाउनुहोस् नभन्नुहोस्। पावल पावलै हो, ऊ विशेष हो, अघि नै भन्यो, ऊ जस्तो अरू छैन, पत्रुस जस्तो अरू छैन। तपाईँ तपाईँ हो, म म हो। यसकारण प्रभु तपाईँले चाहिँ मलाई चाहिँ स्पेसल रूपमा के योजना गर्नुभयो त्यो प्रकट गरिदिनुहोस्, म त्यसमा जिउन चाहन्छु। दुई चारवटा कुराहरू तपाईँले गर्न भनेर यहाँ राख्नु भएको छ, त्यो अरू कसैले गर्न सक्दैन र त्यो गर्न योग्यको पनि छैन कोही पनि। ध्यान दिनुभएको छ तपाईँले आजको सन्देशलाई बुझ्दै हुनुहुन्छ। धेरै मान्छेको चाहिँ कमन डिजायर हुन्छ, उस्तै हुन्छ। कमन डिजायर भनेको उस्तै हुन्छ, विशेष चाहिँ उस्तै हुन्छ। जस्तै पढ्ने, धनी बन्ने, राम्रो गाडी चढ्ने, घर बनाउने, यो चाहिँ कमन डिजायर हो, उस्तै उस्तै हो। पढ्नुपर्छ, त्यो कमाउनुपर्छ, ठुलो मान्छे हुनुपर्छ, घर बनाउनुपर्छ, गाडी चढ्नुपर्छ, यो चाहिँ कमन, उस्तै उस्तै। यति नै हो त, यसैको लागि मात्रै हो र हामी संसारमा? हामी धेरैचोटि भनेका छौँ, यत्तिकै लागि हो त, कमन, उस्तै उस्तै। प्रियहरू होइन, यो कमन प्रपोज हो यो चाहिँ। तर परमेश्वरले जुन उद्देश्य राखेर तपाईँलाई बनाउनु भएको छ, मलाई बनाउनु भएको छ, त्यो कुरा बुझेर अघि बढेको, त्यसलाई पुरा गरेको परमेश्वर चाहनुहुन्छ। तपाईँको जीवनमा एउटा स्पेसिफिक कारण छ जुन अर्कोको जस्तो होइन, अर्कोको जस्तो होइन। छुट्टा छुट्टै कारणहरू, छुट्टा छुट्टै विशेषताहरू, फरकहरू छन् तपाईँ र ममा, फरक फरक छन्, फरकहरू छन्। हो, नाक त्यही हो, आँखा त्यही हो, कान त्यही हो, मुख त्यही हो, खाने सुत्ने त्यही हो, तर फरक फरक कुराहरू परमेश्वरले तपाईँ र म भित्र राखिदिनु भएको छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। यो धेरै उच्च स्तरीय मेसेज हो, सन्देश हो। यसलाई तपाईँले धेरै मनन गर्नुहोस्, पटक पटक सुनेर। के हो त ममा भएको, के हो त ममा भएको, त्यसलाई बुझेर त्यो पुरा गरेको परमेश्वर चाहनुहुन्छ। तपाईँ र मेरो गोल, लक्ष्य, उद्देश्य चाहिँ यसमा यो पत्ता लगाएर यसमा जिउनु हो। त्यो पुरा गर्न अघि बढ्दा, त्यो पुरा गर्नलाई अघि बढ्दाखेरि परमेश्वर खुसी पनि हुनुहुन्छ प्रियहरू। पावल यसै भन्छन्, तर जुन कुराको निम्ति म पक्राउ परेँ त्यो पक्रन सक्छु कि भनेर म त्यसैको पछि लाग्छु। अनि 13 पदको दोस्रो खण्डमा उनले एउटा कुरा म गर्दछु भन्छन्। हेर्नुहोस् त त्यहाँ, यसलाई अलिकति हेरौँ। भाइहरू, मैले पक्रिसकेको छु भने म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु। कतिवटा कुरा गर्दछु रे? एउटा कुरा म गर्दछु भनेर उनले भन्दछन्। अनि एउटा मात्र कुरा के हो? तपाईँ र मेरो जीवनको उद्देश्य यदि तपाईँ मैले थाहा पायौँ भने हामी एउटा मात्रै काम गर्छौँ, एउटालाई मात्रै हामी मुख्य रूपमा राख्छौँ, लिन्छौँ। पढ्दाखेरि तपाईँलाई थाहा छ, कतिजनाले पढ्नेहरूलाई थाहा छ, +2 पढ्दा धेरै विषयमा पढ्छ। अब स्कुलको किताबको त कुरै नगरौँ, मेरो छोराको 5 कक्षाको बोक्दाखेरि उसले नसकेर मैले बोकेर लान्छु, होइन? धेरै विषयमा पढ्छ। +2सम्म पढ्दा धेरै विषय, ब्याचलरसम्म पढ्दा धेरै विषय, जब मास्टरमा पुगिन्छ एउटा विषय आउँछ, थाहा छ? मास्टरमा जब पुग्छौँ एउटा विषय, अझै पिएचडी गर्नु पर्यो भने त त्यो एउटा विषय पनि एउटा हाँगामा मात्रै, एउटा हाँगामा मात्रै पक्रेर पिएचडी गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ भन्न खोजेको कुरो के त? एउटा मात्र कुरा।
एउटा पावलले भन्दैछन्, एउटा कुरा म गर्दछु, एउटा कुरा म गर्दछु भने चाहिँ जब तपाईँलाई परमेश्वरको बोलावट उद्देश्य थाहा हुँदैन, तपाईँले धेरै कुरा गर्नुहुन्छ, धेरै कुरा गर्नुहुन्छ। किन म यो संसारमा छु भनेर तपाईँलाई थाहा हुँदैन, अनि तपाईँलाई लाग्छ म अलराउन्डर हो, म अलराउन्डर हो, म है यो पनि हो, त्यो पनि हो, वो पनि हो, यसो गर्छु कहिले कहिले उसो गर्छु, कहिले त्यसो गर्छु, कहिले उसो गर्छु, कहिले यहाँ गर्छु, कहिले त्यहाँ गर्छु, म अलराउन्डर हो भन्ने बुझ्छौँ हामी। जब हाम्रो लक्ष्य थाहा हुँदैन, बोलावट थाहा हुँदैन, अलराउन्ड हो भनेर हामी भन्न सक्छौँ। तर जब तपाईँ र मलाई परमेश्वरको बोलावट र उद्देश्य थाहा हुन्छ नि, अनि हामी भन्न थाल्छौँ I do one thing in life, my life, होइन? जब म चाहिँ एउटा कुरा मात्रै अब गर्छु। पावलले यहाँ थाहा पाए र उनले भने यो एउटा कुरा म गर्दछु, एउटा कुरा म गर्दछु भन्ने निष्कर्षमा तपाईँ र म पुग्दछौँ जब परमेश्वरको बोलावट तपाईँ र मैले स्पष्ट रूपमा थाहा गर्दछौँ। प्रभु येशूले मार्थालाई के भन्नुहुन्छ थाहा छ? मार्था मार्था, तिमी धेरै कुराहरूका विषयमा चिन्ता गर्छौ, तिमी अलराउन्डर हुन खोज्छौ, धेरै विषयमा चिन्ता गर्छौ, तर गर्नुपर्ने एउटै मात्र छ, एउटा मात्र छ, त्यो तिम्रो बहिनी मरियमले चुनेकी छ, उनले बोलावट थाहा पाएकी छ। कुरा एउटै छ, एउटै कुरा याद गर्नुहोस्। अब यसमा अलिकति कुरा गरेर सिद्ध्याउँ। एउटा कुरा गर्न सायदै सजिलो पनि छ, होइन र? धेरै कुरा गर्न त धेरैतिरको बोझ लिन त गाह्रो छ। हिजो हामी कुरा गर्दै थियौँ, तपाईँ एकजनालाई गाह्रो भएको छ, भेट्यो, प्रार्थना गर्यो, अर्कोजनालाई भेट्न अलिक सकेको छैन, अनि उहाँले सम्झिनु होला भेट्न आएन होला, प्रार्थना गर्न आएन होला भन्ने लागेको होला कि, अनि एकजना अलिक अँध्यारो मुख लाउनु भयो भने किन रिसाउनु भएको होला कि? तपाईँ एकजनाले अर्कोजना विश्वासीलाई त्यस्तो अनुभव गर्नुहुन्छ? सायदै कम गर्नुहुन्छ, ग्यारेन्टी साथ भन्छु। तर एज अ पास्टरको फ्यामिली भएको कारणले गर्दा एकजनाले अलिकति अँध्यारो मुख लाउनु भयो, अलिक बोल्नु भएन भने हामीलाई रातभर निद्रा लाग्दैन। किन लाग्दैन? केही भएछ कि? रियल कुरा गरेको। अलराउन्डर हुन गाह्रो छ, सबै कुरा सबैलाई खुसी पार्न गाह्रो छ। किन यस्तो हुन्छ? यो हुँदाखेरि अलिकति शिरलाई गाह्रो हुन्छ। हामीलाई के भयो भने परमेश्वर येशू ख्रीष्टलाई असर पर्छ, मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ, त्यसपछि उहाँले राख्नुभएको व्यक्तिलाई असर पर्छ। याद गर्नुहोस्, कुरा एउटै मात्र छ, मरियमले चुनेकी छ। एउटा मात्रै कुरा गर्दा सायदै सजिलो छ, त्यो मुख्य छ, बाँकी सबै सेकेन्डरी कुरा हो। प्राइमरी कुरा चाहिँ एउटै हो। सेकेन्डरी कुरातिर बढी होइन, प्राइमरी कुरा एउटै हो। त्यसैले त पावलले 13 पदमा भन्छन्, म एउटा कुराको निम्ति पछाडिको कुरा बिर्सेर अगाडि लम्कन्छु, त्यो पनि जोरसँग लम्कन्छु भन्छन् 13 पदमा। हेर्नुहोस् त, पक्रिसक्यो भन्दैन म आफ्नो विषयमा सम्झ, तर यो कुरा एउटा म गर्दछु, पछिल्तिर कुराहरू बिर्सेर अघिल्तिर कुराहरूतिर लम्किँदै भन्छन् उनले, लम्किँदै भन्छन्, लम्किँदै, जोडसँग लम्किँदै भन्छन्। जब उद्देश्य थाहा हुन्छ, बोलावट थाहा हुन्छ, लक्ष्य थाहा हुन्छ, जोरसँग लम्किन पनि सजिलो हुन्छ, होइन र? उद्देश्य थाहा छैन भने के को लम्किनु, के को जोरसँग लम्दिने? कहाँ गएको भन्दा एउटा मान्छेलाई यसै डुलेको भन्छ नि कोही कोहीले, होइन? यसै घुमेको भन्छ नि। यसै घुमेको मान्छेमा लक्ष्य छ त? छैन। कता हिँडेको? यसै हिँडेको भन्छ, होइन? गरौँ कि नगरौँ, कतिखेर रात आउला अनि सुतौँ, होइन? गन्तव्यविहीन व्यक्ति जस्तो हुन्छ। तर जब उसँग उद्देश्य छ, लक्ष्य छ, हाम्रोमा टेकबहादुर दाइलाई लक्ष्य छ, पसल राखेको छ त्यहाँ, सब्जी पसल, कतिखेर त्यहाँ साग टिप्ने, त्यसलाई गाडीमा हाल्ने, अघि त्यहाँ मान्छे ढिलो हुन सक्छ, लगेर बेचिहाल्ने टाइममा। त्यो एउटा लक्ष्य हो प्रिय, भन्न खोजेको उदाहरण हो है। त्यसकारण यत्तिकै हिँडेको, यसो केही छ कि भनेर भन्नेसँग जोरसँग लम्किने कुरा हुँदैन। जब उद्देश्य हुन्छ, बोलावट उसले थाहा पाउँछ, तब ऊ के हुन्छ? जोरसँग लम्किँदछ। गन्तव्यविहीन भएर होइन, तर गन्तव्यमा ऊ हिँड्छ। गन्तव्य भइसकेपछि ऊ लम्कन सक्छ। जाँच भएको विद्यार्थी के हुन्छ थाहा छ? रातभरि पढ्छ। अहिले 12 बजेपछि फ्लाइट छ, मान्छे घरमा यालाङ टल्याङ गरेर बस्दैन प्रिय, बिहानैदेखि हतारिन्छ, आमा म मेरो फ्लाइट छुट्ने हो कि। अघिल्लै दिनदेखि लगे चाहिँ हाम्रो यहाँ बहिनी हुनुहुन्छ, जापान जाँदै हुनुहुन्छ पर्सि, होइन, मङ्गलबार। अब आजैदेखि सुरु भइसक्यो प्याकिङहरू हुनुहोस्, होइन, किनभने त्यही बिहान चाहिँ उठेर पनि हतार हुन्छ, रातभरि त निन्द्रा लाग्दैन, ल अघि छुट्यो कि जस्तो सपना पनि देख्न थालिन्छ। भनेपछि गन्तव्य भएको मान्छे, उद्देश्य भएको मान्छे, बोलावट थाहा भएको मान्छे के हुन्छ? हतारिन्छ। उसँग एउटा के छ? ऊ जोरसँग लम्किन सक्ने कुरा छ। तर केही पनि नभएको मान्छे आलाङ तालाङ गर्दै ऊ बसिरहन्छ। त्यसैले कतिले प्रियहरू यो जुनीमा भ्याइँदैन, अर्को जुनीमा गरौँला पनि भन्छन्, 84 जुनीमा विश्वास गर्छन्, होइन, हामी यही जुनीमा गर्छौँ। अन्तमा 14 पदमा छ, स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति म निशानातिर अघि बढ्छु। जब हामीले म किन यहाँ छु भन्ने कुरा बुझ्छौँ, निश्चित हुन्छौँ, तब हामी के हुन्छौँ? स्वर्गीय बोलावट अर्थात् हाम्रो फोकस चाहिँ एउटै कुरामा हुन्छ। पावल यसरी आफूलाई एउटा नमुनाको रूपमा प्रस्तुत गर्छन् यहाँ कि नम्रताको पछि बितेका कुराहरूलाई भुलेर बोलावट अर्थात् उद्देश्यमा जोडसँग लम्किने। तिनवटा कुरा भन्यौँ हामीले। पावलले यही कुरा यहाँ प्रस्तुत गरेका छन् कि नम्रतामा सुरु गर्ने, नम्रतामा सुरु गर्ने, बितेको कुराहरूलाई भुलिदिने, नसम्झिने र बोलावटमा, उद्देश्यमा के गर्ने? जोडसँग लम्किने, जसबाट के हुन्छ? उनलाई पुरस्कार मिल्छ। स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति म निशानातिर जोडसँग दगुर्छु, दगुर्छु, कुद्छु। खेलाडी जस्तै गरी उनले यहाँ भन्दैछन्, म पाउँछु, म इनाम पाउँछु, म अवार्ड पाउँछु, म मुकुट पाउँछु। प्रियहरू, अत के हामी यो कुरालाई आत्मसात गर्न सक्दैनौँ? सक्दैनौँ र? आज हामी सक्छौँ। कतिपटक हामीलाई लाग्न सक्छ 40 वर्ष नाघियो अब सकिँदैन, 50 वर्ष पुगेछ अब सिद्धियो। हाम्रो मत दिदी हुनुहुन्छ, 55 वर्ष पुगे पनि म पछि अब एउटा व्यापार गरेर पनि म चाहिँ मेरो शरीर म पेट पाल्न सक्छु भन्दै हुनुहुन्थ्यो अस्ति कहिलेतिर, होइन? हो, हामीसँग त्यो हुन सक्छ। धेरैजना चाहिँ 40 कट्यो कि सिद्धियो भन्न थाल्छ, 50 कट्यो कि सिद्धियो, 60 कट्यो, होइन, अझै सकिन्छ, अझै परमेश्वर मसँग हुनुहुन्छ। धेरैजना नोबेल पुरस्कार जित्नेहरूले 77 वर्षमा जितेका छन्, 70 वर्षमा जितेका छन्, 92 वर्षमा पाएका छन्। किन? त्यहाँसम्म उनीहरू टिके। सेवकाई गर्नेले 79 वर्षमा गरेका छन्। बिल्ली ग्राम याद गर्नुहोस्। धेरै धेरै उदाहरणहरू हामी यहाँ भन्न सक्छौँ। त्यसैले म गर्न सक्दिनँ। धेरैजना नेपालीहरूको बानी चाहिँ चिया पसलमा गयो, गफ गर्यो, खायो, यताउति गर्यो, छैन केही पनि छैन भनौँ, बस्यो, यस्तै हो। याद गरौँ त केही गरौँ, परमेश्वरले हामीसँग गरे। यसको मतलब यही शरीरको लागि होइन। यहाँ आज हामीले सिकेको कुरा चाहिँ परमेश्वरले मलाई के का निम्ति बोलाउनु भएको छ, त्यो बोलावटलाई थाहा गरेर, निश्चित गरेर म निशानातिर अगाडि बढ्छु, परमेश्वरको महिमाको लागि अघि बढ्छु, नयाँ सुरुवात गर्छु। नयाँ वर्षमा नम्रताबाट सुरु गर्छु, बितेका कुराहरूलाई भुल्छु, अब म उद्देश्यमा, बोलावटमा जोडसँग अगाडि बढ्छु अनि परमेश्वरले मलाई यसरी नै अगाडि बढाउँछ। फेरि अर्को साल आउँछ, अझ एक कदम अगाडि जान्छु। जब अर्को साल आउँछ, अर्को कदम, अनि जब 12 वर्षपछि आउँछ, 12वटा मण्डली, त्यस पछाडि 25 वर्षको हाम्रो होइन चर्चको सिल्भर जुब्ली। वाह, परमेश्वर तपाईँले पुर्याउनुहुन्छ हामीलाई। हामीसँग लक्ष्य छ, परमेश्वरले हामीलाई उद्देश्य दिनुभएको छ, भिजन दिनुभएको छ। हामी यसमा लागिरहनेछौँ, प्रार्थना गरिरहनेछौँ, सहभागी भइरहनेछौँ, अगाडि बढिरहनेछौँ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।